हेलो नमस्ते, स्वागत छ मिनास फ्यामिलीमा। आज चाहिँ आमा खुवाउने औँसी। आमा खुवाउने औँसीमा सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई शुभकामना। अनि आज चाहिँ म माइत जाँदैछु। मेरो माइतको मम्मीलाई चाहिँ मैले कुर्ता लिइदिएको छु। मलाई एकदम यसको कलर मन परेको भएर नि मैले यो कुर्ता लिएको हो। यो कुर्ता लिइदिएको छु। अनि अब फलफुलहरू किन्छु। अनि फलफुल अब त्यहाँ के के हुन्छ बाटोमा किन्दै किन्दै जान्छु। मासु पनि लाने विचार गरेको छु गर्नु चाहिँ मैले, अब हेरौँ के हुन्छ। अनि त्यसपछि अर्को एउटा गिफ्ट है, यो चाहिँ मलाई जानुबेली हिजो ब्रिजहरूको उसमा जाँदाखेरि किनिदिएको सुज। यो चाहिँ उसले मलाई मम्मी के लिने भन्दै थियो, म जुत्ता लिन्छु भनेर म आफैले भनेर चाहिँ जुत्ता लिएको। कति राम्रो छ हेर्नु न। यो चाहिँ मैले कुर्ता अनि साडीहरूमा लाउनको लागि चाहिँ लिएको मैले यो जुत्ता चाहिँ। अनि उसले कपडा नि किनिदिन्छु मम्मी भन्दै थियो, तर एकदम मन पनि पऱ्यो कि मलाई, कस्तो युनिक छ हेर्नु न। अनि यो जुत्ता लिएँ, कपडा नि लिइदिन्छु भनिरहेको थिएँ, तर अलि हतार भएको हुनाले होस् अब पछि लिउँला, यो जुत्ता भए नि हुन्छ भनेर। अनि मैले कपडा चाहिँ अब पछिको लागि अब आमा छोरी हिँडिरहन्छ, जुन बेला गएर सपिङ गर्दा पनि भइहाल्यो नि होइन। औँसीमै किन हतार हतार गर्नु पऱ्यो। माथि ब्रिजहरूमा जानलाई पनि अलिकति ढिला भइसकेको थियो नि त। ढिला भएको हुनाले चाहिँ मैले चाहिँ जुत्ता लिएँ। अनि यो जुत्ताको लागि चाहिँ thank you छोरी जाह्नवीलाई धन्यवाद। अब चाहिँ म बाटोमा जाँदैछु। अब चाहिँ म माइतमा हामी चाहिँ। अनि अब के के हुन्छ, म चाहिँ अब फलफुल किन्दैछु। यहाँ मेरो स्कुटी छ पछाडि। अनि यहाँ फलफुलहरू छ, केराहरू, स्याउहरू। मासु अब नखाने रे औँसीमा, नत्र मासु खानु सोचिरहेको थिएँ मैले। मासु नखाने भनेपछि अब कुर्ता किनिदिएको छु। अनि अब फलफुलहरू लिएर जाने विचार गरिरहेको छु। मैले चाहिँ फलफुल लिएँ, स्याउ, केरा, अङ्गुर लिएँ। यो चाहिँ मेरो माइती घर हो। म मात्रै हुनुहुन्छ, अरू कोही पनि हुन्न, त्यही भएर यही सुनसान छ। हजुरआमाहरू आउँदै हुनुहुन्छ अरे, बाटोमा हुनुहुन्छ अरे, अनि मै मात्रै हुनुहुन्छ। यो चाहिँ मेरो माइतीको भित्रको रुमहरू। म चाहिँ यहाँ खाना खाँदैछु। मम्मीले खाना रेडी बनाएर ल्याउनु भएर चाहिँ यहाँ घिउ हालिदिनु भयो टन्नै, अचार, तरकारी। आज औँसी भने मासु चाहिँ छैन, भेज खाना हो, तर मिठो छ। यहाँ चाहिँ औँसीको लागि तयारी, केक काट्नलाई हजुरआमा, mummy, aunty,
hi.
Hi hi hi,
मनीषी
mummy, aunty, Nisha खै कता मोबाइलमा यहाँबाट लाइभ प्रसारण हेर्दैछ नि यहाँ, खै
ठुलो ठुलो बनाइदिनु, ठुलो ठुलो बना न,
कान्छी छोरीले,
कान्छी छोरीले।
ठुलो बनाइदिनु त्यहाँ, ठुलो बना न नानी फोटो आउने गरेर।
बाबुकी कान्छी छोरीले आमा हाँस त।
कसरी बनाउने, बनाउनु त?
ए
ल हेर्नु, यहाँ अर्को एउटा सिआइडी पनि भएछ यहाँ। यहाँ केक काट्ने बेला
बाबुको कान्छी छोरी आमा यता
के खानु पाइन्छ भने हेरेर बसिरहेको छ यहाँ। ए प्लेट पनि लिएको हो अझ? ए प्लेट लिएर यहाँ खानालाई यहाँ एकजना बिहारी बसिरहेको छु। हजुरआमा
होइन,
ह्याप्पी बर्थडे भन्ने यहाँ सिकाउनु लगाएर चाहिँ एउटा
mother's day, happy mother's day.
Happy mother's day ल।
कति मजाले हेरिरहेको थियो।
केक खानालाई प्लेट लिएर भयो पहिले।
त्यो मुख उठाइ जस्तो त्यसले कुरो हो।
आन्टी केक काटौँ न त।
सुरु भयो अब।
ल happy mother's Day भन, त्यहाँ आउँछ।
Happy mother's day.
Happy mother's day, happy mother's day देखाएको छ मलाई।
ल, ह्याप्पी मदर्स डे भन ल।
ल
मिना यता हेर ल।
मम्मीले टिका लगाइदिनुहुन्थ्यो, तर आज चाहिँ करिश्माले छोरी पाएको हुनाले, सुतक परेको हुनाले हाम्रो टिका चाहिँ चलेन। हजुरआमालाई खुवाइदिनु सानो मम्मीले।
यो सिसाले गर्दा नदेख्दो रहेछ क्या।
ल।
त्यही भएर।
ल, Happy Mother's Day, same to you भनौली फेरि दिदी।
Happy Mother's Day हजुरआमा। हजुरआमा छोरी,
भन भन न ल।
म जुठो खुवाउँदिनँ नि त हजुरआमा। खानु खानु।
यो
त्यो देउसुरे भन्नलाई क्या।
मिना छोरी आए, आगामी साल को आउँछन् अरे।
ल आन्टीलाई।
देउसुरी भन्ने रे अझै।
देउसुरे ए गिफ्ट दिनु पर्यो देउसुरे।
ल।
यो चाहिँ मैले मम्मीलाई ल्याइदिएको गिफ्ट कुर्ता।
ल, कस्तो राम्रो कलर भाइ।
यी
नमस्ते गर।
नमस्कार गर्नु पर्दैन। यो हजुरआमाको हजुरआमाले दिन्छ।
ल, तिमीले दिए नि हुन्छ, देऊ न, देऊ।
ल।
ल, टिकै लगाइदिएनौ कि कसले?
हामी टिका लाउनु हुँदैन कि।
ल, पैसा खै यहाँ, पैसा दिएको।
ओहो, पैसा पनि पाइँदो रहेछ।
पैसा पैसा दिएको देखाइदिनु पऱ्यो।
ओए, त्यो काट है।
दरो पास है मैले त। यो चाहिँ मलाई छ मम्मीले दक्षिणा
ल, मम्मीको दक्षिणा कति धेरै हो मिना, डाँड लाग्यो मलाई।
डाँडा गर्न पाइँदैन भन्ने।
मलाई डाँड लाग्यो है, धेरै दक्षिणा। आ दिदी, धेरै दक्षिणा नदेऊ, फेरि मिना आएको आइ गर्लिन्, मिना आएको आइ गर्लिन् है, दक्षिणा त्यति धेरै नदेऊ।
ओइ तैँले केक पनि पाइनस्, दक्षिणा पनि पाइनस् त।
उसको सामान हेरेर छोरीबेटीको खानु भयो।
भव, त्यत्रो धेरै देऊ देऊ।
तैँले त पाइनस्।
त्यही भएर तिमी छिटो छिटो आउने रहेछौ दिदीलाई भेट्न।
कति बाठी है, त्यो बाठी चाहिँ
ल, भयो है।
मलाई माटो। खुसी लाग्यो?
धेरै खुसी, ह्याप्पी ह्याप्पी
ह्याप्पी ह्याप्पी। हजुरआमा खुसी लाग्यो?
लाग्यो
ल,
आन्टीलाई।
म त मनाउँछु,
अनि आन्टी, हाम्रो आन्टी चाहिँ यहाँ हुनुहुन्छ।
म चाहिँ मनाउन पाइनँ भन्ने,
मनाउन पाउनु भएन उहाँको चाहिँ महिलाको प्रब्लम।
के भन्ने,
उहाँको अप्ठ्यारो मानिएर उभिरहनु भएको छ यहाँ,
आन्टीलाई के हुन्छ ठेगान हुँदैन।
ठेगान हुन्न भन्ने,
ठेगान हुँदैन यो। ठिकै छ ल।
ल, धेरै धेरै खुसी लाग्यो। सधैँ सधैँ यस्तै हुन पाइयोस् है।
सधैँ यसरी नै आइरहनु।
ल, हाम्रो मम्मी हामी मभन्दा तरुनी हुन्छ ल, हेर्ने कति राम्रो हुनुहुन्छ,
आमा छोरीको आमा छोरीको दुरी धेरै धेरै नजिक होस् है।
कति राम्रो हुनुहुन्छ ल। कमेन्ट गर्नु है मुनिबाट।
छोरीभन्दा आमा तरुनी।
छोरीभन्दा आमा तरुनी, लिपस्टिक पाउडरले, तर लिपस्टिक लाउनु पनि भएन, पाउडर पनि लाउनु भएन।
लिपस्टिक छैन मेरो त्यस्तो, लिपस्टिक पाउडरले होइन, मेरो यस्तै हो। जे होस्, भगवान्ले साथ दिनुभएको छ अहिलेसम्म।
गोरो न गोरो हुनुहुन्छ। स्किन कति राम्रो है, स्किन
अहिलेसम्म हजुर नेचुरल।
हामी
नेचुरल ब्युटी।
हामी त्यो नक्कल झक्कल क्रिम पाउडर लिपस्टिक होइन, नेचुरल हो साँच्चै।
Beauty, natural beauty. साँच्ची कुरा
एकदम राम्रो के स्किन चाहिँ एकदम राम्रो क्या, जहिले सफा क्लियर।
ए भगवान्ले यति चाहिँ दिनुभएको छ वरदान,
दिनुभयो। मेरो फेस यस्तो हो न, चेहरा हो न मेरो यस्तो
अरू नभए पनि।
एकजना त हल्ला गर्न भइरहेछ त्यहाँ
एउटा चाहिँ हल्ला गर्ने हो।
के ढुकेर बसेको
ढुकेर सिँगै सोफा ल्याएको छ उसले चाहिँ फेरि।
बिचरा त्यो त नभए नि रमाइलो लाग्यो होला के गर्दा नि।
भिना जस्तै हाँसेको मुना के अरे मुदुरो चाहिँ भिना जस्तै हाँस्छन् कि ठ्याक्कै यस्तो
सिँगै सोफा लिएर बसेको चाहिँ। यहाँ मम्मी र हजुरआमा हुनुहुन्छ, ऊ सिँगै सोफा ल्याएर बसेको चाहिँ।
कति ठुलो चाहियो त्यसलाई सिक्ने।
कति ठुलो ठाउँ चाहियो होला।
आशीर्वाद दिएकी सबभन्दा ठुली मान्छे आशीर्वाद दिएकी।
बुढी हजुरआमा भनेर।
ह्याप
Thank you छोरा, thank you thank you thank you
ल,
भन्ने रहेछ।
यो चाहिँ मेरो माइतीको किचन। यहाँ फ्रिज छ, यहाँ निशा छे निदाउन लगाइरहेछ। चेस। मम्मीले बनाइदिनु भएको कफी, ब्ल्याक कफी खोकी लाग्यो भनेर।
ब्ल्याक कफीमा टन्न सुगर हाले होला।
छैन, आधा किलो मात्रै हो, आधा किलो मात्रै हालेको छ, धेरै हालेको छैन।
यो होइन, चिया खाएर जाने बेला झ्याप्प मुखमा हालेर जाने।
ल हेर्नु यहाँ, यस्तो माया गरेर मलाई खोकी लाग्यो भनेर यो जाने बेला के झ्याप्प मुखमा हालेर जानु अरे भनेर यहाँ ल्वाङ सुकमेल अनि यो छु सोनपापडी, ब्ल्याक कफीमा के खाँदैछु मम्मीले दिएको, अनि सोनपापडी अघि त्यसले गर्दा पनि पेट अलिक।
ए होइन, खोकीले खाएको। केही छोड्ने आउने भएको थियो भोलि, आधा छोड्ने आधा बोल्ने।
ए आजको कुरा के हामीलाई त भन्दै नगर्नु अरे।
ए कसैलाई नभन्ने अनि।
यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ,
अहिले कुरा गर्दा खुसीको मात्रै हो।
एक्लै बसिरहनु भएको छ।
बच्चा
मम्मी भन्नु त, मम्मी
राम्रोसँग है।
के छ?
भन्नु त, अहिले के भने तपाईँले? तपाईँले के भन्नुभयो अरे भन्नु त?
टेक केयर छोरा, लभ you पुड्को टुसी।
मम्मी यस्तो हेर्नु क्या मम्मी,
कसो?
यता के मिनाको क्यामेरामा के
यसो भन्नु न mummy, take care love you, take care love you, see you tomorrow, यसरी भन्नु न।
ल ल,
रान त
नभनिकन
टेक केयर छोरो, love you, see you tomorrow,
see you tomorrow, bye.
bye.
र हेर्नु यहाँ छोरीसँग यहाँ यस्तो इङ्ग्लिस बोलेर हैरान छ। टेक केयर छोरो रे, लभ you रे। यहाँ मेरो कान्छी बहिनी चाहिँ को मायाप्रतिको कुरा हुँदैछ। तपाईँलाई इङ्ग्लिस कसले सिकाएको? निसाले हो?
कहाँ स्कुलमा पढेन यति इङ्ग्लिस बुझ्ने रहेछ र? कहाँ निसाले सिकाएको छैन, स्कुलमा सिकाएको।
मजाले बोल्नुहुन्छ इङ्ग्लिस। हाम्रो मम्मी चाहिँ सरकारी जागिरी पनि हुन्छ है, फेरि डेन्जर हुनुहुन्छ, डेन्जर खतरा हुनुहुन्छ मम्मी।
डेन्जरै हो।
के कृषि ब्याङ्कमा।
ल ल बाई छोरा,
ए bye, love you, take care भन्नु न।
टेक केयर छोरा, love you, see you tomorrow, bye.
Mummy चाहिँ दुबईमा कान्छी छोरीसँग कुरा गरेर टेक केयर छोरो रे। मेरो माइती घर हो, यहाँबाट माथि जङ्गल छ, यताबाट सन्तानेश्वर देख्छ। हजुरआमा
हो।
अब जान लागे, अब के गर्नु त, जानै पर्यो। बुवाको फोटो लाँदैछु म एउटा है, कस्तो छ यो?
बलियो छ।
एउटा फोटो सम्झना लाँदैछु।
यस्तो यता फर्काएर नराख्नु, यसरी फर्काएर राख्नु है।
दक्षिणपट्टि साइड राख्नुपर्छ होइन?
यसरी यसरी फर्काएर राख्नु, अनि यसो बत्ती बालिदिनु
त्यही त। हस्
आउँछ फेरि।
हस्, मलाई फोटो हालिदिनु भएको छ बुवाको, फोटो लाँदैछु। अब घर जाने बेला नि भयो। क्यालेन्डर हालिदिनु भएको छ, फोटो हालिदिनु भएको छ।
ल
ल ल, अब चाहिँ म घर जाँदैछु। आएर मेरो जुत्ता लगाउन पनि मलाई गाह्रो निहुरिनलाई। अब हामी जान्छौँ,
हस्, बाई।
बाई। हजुरआमा जानुभयो है? चाहिँ मसँग जाँदै हुनुहुन्छ।
छोड्न हो न बाटोमा तिमी हराउँछौ कि म छोड्न जान्ला होइन।
ल ल, टाटा बाई बाई। अब चाहिँ ल बाई।